वसुदेवको छोराको नाम के हो? वासुदेव। भगवानको नाम राखिदिनु भयो। वसतीति सर्वभूतेषु यस्य स वासुदेव। सारा भूतहरूका हृदयमा वास गर्ने भएको हुनाले भगवानको अर्को नाम हो वासुदेव। बुद्धि, मन, इन्द्रियलाई वसु भनिन्छ। 8 वसुहरूका मालिक भएको हुनाले भगवानको अर्को नाम हो वासुदेव। बोल वासुदेव भगवान की
जय।
र भगवानलाई वासुदेव भनेर नामाकरण गर्नुभयो। भगवान वासुदेवको अर्को नाम छ कृष्ण। भगवानलाई कृष्ण भनिन्छ। कर्षयिति चराचरात्मकम विषमेन सकृष्ण, जसले आफूतिर सारा जगतलाई आकर्षण गर्दछ, तान्दछ, त्यो परम शक्तिको नाम हो कृष्ण। कृष्ण नामको अक्षरहरूको माने के हो तपाईँ राम्ररी बुझ्नुहोला। क भनेको कमलाकान्त भनेको, क अनि री आउँछ, री क प्लस री हुँदा क्री हुन्छ। रीको अर्थ हो षड्विध ऐश्वर्यको स्वामी, श्वेत द्वीप निवासी भगवान हरि भनेर बुझिन्छ। अनि कृष्ण णमा जुन अ आउँछ, यो अ भनेको चाहिँ अग्निको शक्ति हो जसले हविष्यान्नलाई पचाउँदछ। अनि ण भनेको चाहिँ नरसिंहको प्रतीक हो, कृष्ण नरसिंहको। ण कृष्णमा दुईटा विसर्गहरू छन्, ती दुईटा विसर्ग हुन् नर र नारायण। यसरी षड्विध मन्त्ररूप अक्षरहरू मिलेर कृष्ण शब्द बनेको छ। जसले एकपल्ट कृष्ण भन्छ त्यसका सारा पापहरू नष्ट हुन्छन्। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जसले यो मन्त्रको निरन्तर जप गर्छ प्रेमीजन, तिनीहरूलाई कहिल्यै दुःख हुँदैन, क्लेश नष्ट हुन्छ, भगवानले दुःख नाश गर्नुहुन्छ। प्रभुको यो परम नाम हो। क्लीं कृष्णाय गोविन्दाय गोपीजनवल्लभाय स्वाहा। भगवानको परम नाम हो यो। जसले जप गर्दछ उसको कल्याण हुन्छ। भगवानको नाम हो कृष्ण। यसरी नाम राखिदिनु भयो। बलराम र कृष्ण अब बढ्दै जानुभयो, घुँडा टेकेर संसार हिँड्ने हुनुभयो। आमाहरूलाई बडो दुःख भयो, पछि पछि जानुहुन्छ माताहरू, कृष्णका पछि पछि, बलरामका पछि पछि। कुनै समयको कुरा हो, भगवानले माटो खानुभयो। साथीहरूले भनिदिनु भयो आज कृष्णले माटो खाए। साथीहरूको कुरा सुनेर जननी भन्नुहुन्छ, कृष्ण के तिमीले माटो खाएको सत्य हो? मातालाई कृष्ण भन्दै हुनुहुन्छ, जननी मैले माटो खाएकै छैन, मेरा साथीहरू नै मेरो शत्रु भएका छन् अचेल। मैले मुखमा हेर्नुहोस् त, मैले माटो खाएको भए। कृष्ण हे मृदं भक्षितवान् इति मात्रे निवेदये नाहं भक्षितवान् अम्ब सर्वे मिथ्याभिशंसिन। भगवान भन्नुहुन्छ सबै मेरा साथीहरू पनि मेरा दुश्मन भएका छन् जननी अचेल, मैले माटो खाएकै छैन, हेर्नुहोस् त मेरा मुखमा। अब मुख खोलेर देखाइदिनु भयो, मुखमा त विश्व ब्रह्माण्ड हुनुहुँदो रहेछ। ज्योति चक्रम जलम तेजो, आकाश पृथ्वी सूर्य चन्द्रमा तारा सारा विश्व ब्रह्माण्ड भगवान श्रीकृष्णका मुखारविन्दमा। जननी छक्क पर्नुभयो। किम स्वप्न एतद्दुत देव माया किम वा मदीयो बद बुद्धि मोह भन्दै हुनुहुन्छ माता, मेरो बुद्धि पो मोह भयो कि, अथवा यो आश्चर्य म के देख्दैछु, बडो विचित्र, मेरो छोराको मुखमा त संसार देख्दैछु, स्वयं पृथ्वी पनि देख्दैछु, म आफै पनि देख्दैछु। यो अचम्म भयो कृष्णका मुखमा। आमाले आँखा चिम्लिनुभयो, राम राम राम, मेरो छोरो त डरलाग्दो रहेछ, विश्वरूप भगवान रहेछ। आज मातालाई होस आयो, भगवत बुद्धि भयो। अब आमाले यदि छोरालाई भगवान मान्नुभयो भने त लीला हुँदैन। भगवान त लीला गर्न आउनुभएको छ, आमाको माया पाउन आउनुभएको छ, आमाको मायाको महसुस गर्न आउनुभएको छ। अनि भक्त र भगवानको सम्बन्ध भयो भने त मातृ सम्बन्धको मिठासको प्राप्ति हुन सक्दैन। त्यसकारण आमालाई झट्ट बिर्साइदिनु भयो सबै कुरा। जननीले सबै बिर्सिनुभयो र छोरालाई काखमा लिनुभयो। यस्तो प्रभु परमात्माको महिमा छ। कुनै समयमा अब छोरालाई सुकला गराएर जननी मोही पार्दै हुनुहुन्छ। यशोमती मैया आज घर र घुर्र गर्दै हुनुहुन्छ, मोही पार्दै हुनुहुन्छ। यशोमती मैयाले आफै मोही किन पार्नुभयो?
घरमा त नोकर चाकरहरू त प्रशस्तै थिए, किनभने नन्द भनेको त राजा समान हो। असङ्ख्य नोकर चाकरहरू थिए, सेवकहरू थिए, तर पनि यशोमती मैया आफै मै पार्दै हुनुहुन्छ। किन? किनभने भगवानको सेवा अरूद्वारा भक्तले भरिसक्कै लाउँदैन, आफै गर्न चाहन्छ। भगवान भन्दा पनि प्रिय भक्तलाई के हुन्छ? भगवानलाई भोग लाउने चिज हुन्छ। मेरो भगवानलाई भोग लाउने चिज म आफै तयार गर्छु भन्ने हिसाबले जननीले कृष्णलाई बनाइदिने, मक्खन बनाइदिने गाई आफै दुनुहुन्थ्यो, दुध आफै जमाउनुहुन्थ्यो र मै आफै पार्नुहुन्थ्यो, किनभने भगवानलाई भोग लाउने चिज हो प्रेमीजन। त्यसैले आज जननी कृष्णलाई सम्झेर माखनका निम्ति मै पार्दै हुनुहुन्छ। भगवान पनि सुतिरहनु भएको छ मस्त, अगेनामा गाईको दुध बसाएको छ, उम्लिँदैछ। जननी पनि शिरमा फुल लगाएर, कम्मरमा करधनी लगाएर, कुइनासम्म चुरा लगाएर, लामो सिउँदो राखेर असाध्यै सुन्दर श्रृङ्गारसहित भगवती जननी देवी यशोदा मै पार्दै हुनुहुन्छ। के भन्दै? भगवानको नाम सम्झिँदै, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।